अथ अष्टविंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त ब्राह्मणले त्यो भात लिई चन्द्रावती भएका ठाउँमा गएर, हे पापिनी, त अति पापिनी रहिछस्, तेरो निमित्त हामीलाई भारी शर्म भयो भनी सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन् र तब ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, त्यस व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्महत्यादि पाप गरेको भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावतीले बडा कष्टले चार हात गोडाले टेकी घस्रदै मुख धुन भनी शाली नदीमा जाँदा शाली नदी पनि सुकिन् र चन्द्रावती नाना तरहको विलाप गरी रोई फर्केर आई। मुख नधोई पनि खाउँ भनी त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतासा आई उडाई लग्यो। चन्द्रावती रुख ढले झैँ भुइँमा पछारी मूर्छा भई अत्यन्त दुःख पाई 5 वर्षसम्म शाली नदीका किनारामा नै लडिरहिन्। एक दिन चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आई। स्नान गरी सकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले देखी अप्सराहरूका नजिकमा गई, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनीको यो अवस्था भयो, कहीँ चल्न फिर्न सक्दिन, कोही केही खान दिँदैनन्, म के पापले यस्तो भए, कसरी मेरो उद्धार होला भनी सोधिन्। अप्सराहरूले, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नलाई स्नान गर्न गएका छौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भने। अप्सराको कुरा सुनि चन्द्रावतीले मन मनमा, मैले ज्ञानले अरू कुनै पाप त गरेकी थिइनँ। ढोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले फाली घोडाले कुल्चेथे, त्यसै पापले मैले यो दुःख भोग्नु परेको हो भनी सब कुरा सम्झी फेरि कपिल ब्राह्मणले पनि यही व्रत गरेस् भनी उपदेश दिएथे। यी अप्सराहरू पनि त्यसै भन्दछन् भने श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। अब म पनि यो व्रत गर्छु भनी अप्सराहरूसित सोधिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कस्तो छ, के के गर्नुपर्छ, त्यो सब आज्ञा गर्नुहोस्। चन्द्रावतीको कुरा सुनि अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजाको सम्पूर्ण विधि बताई, यो व्रतको प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला भनी स्वर्गमा गए। चन्द्रावतीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा आएर चन्द्रावतीले देखि अप्सरा छेउ गई, हे अप्सरा हो, तपाईहरूको उपदेशले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्ने गरे। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मेरो पासमा सामग्री केही छैन, केही पनि छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसको सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर भने। चन्द्रावतीले हवस् भनी शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याइन्। ती श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो। त्यो देखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूसित गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। त्यो कुरा अप्सराहरूले सुने र चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानि, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तेरो नाम पुण्यवती भयो भनी आफूहरूका संसर्गमा विधिपूर्वक पूजा गराए।
चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात्र लिई, हे ईश्वरी, अघि मैले अहङ्कारले अज्ञानले अहङ्कार गरी तपाईलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएको यस्तो तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाउँ भइरहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी तेज वायु आकाश पनि तपाईँ, गुणादि तत्त्व पनि तपाईँ, अतिस्थूल पनि तपाईँ, देवताका देवता पनि तपाईँ, यस्तो त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनीहरूले पनि नसकेको म जस्तीले के सकुला? म पापिनीको पूजादेखि सन्तोष भई दुःखको समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिन पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीका तीरमा तृणले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिन् र राति जागा भइरहिन्। भोलिपल्ट उज्यालो भयो र भएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा सब थोका आठा आठावटा हातमा लिई, हे ईश्वरी, मेरो यहाँ कोही छैन, यो कसलाई दिउँ? मेरो स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाई अरू आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघि अघि भन्दा पनि दिव्य देह भयो र त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। श्रीस्कन्दपुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत स्वस्थानी व्रत वर्णम नाम अष्टविंशोऽध्याय। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशो यक्षोभ्यरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण धन सदन सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। भन्नुहोस् स्वस्थानी परमेश्वरी की जय।